आफ्ना साथमा भएका आफ्ना मान्छेले भ्रष्टाचार गरे पनि लुटे पनि त्यसलाई केही नहुने, त्यसभन्दा बाहिरकालाई कारवाही हुने भएछ जनताले हेरिरहेको छ नि।
27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु, त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो।
हाम्रो सभापति रवि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ। सरकार उहाँलाई जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र।
गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ, किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
प्रदेश हामीले धान्न सक्दैनौँ, लाज घिन नमानिकन संविधान संशोधन गरेर प्रदेश खारेज गर्नुपर्छ, हटाउनुपर्छ।
यो रेसियोमा ऋण भयो भने नेपालको जिडिपीको साइजभन्दा बढी ऋण हुन्छ, जो नेपालले पे ब्याक पनि गर्न सक्दैन। आजको दिनमा संविधान जारी हुँदाखेरि 9 खरबको ऋण, जम्मा 9 वर्ष संविधानको भएछ 27 खरब, 3 गुणा बढाएको छ। अर्को 9 वर्षमा त 3 गुणा 27 को त पुग्छ नि, 81 अरब पुग्छ। 81 अरब त हाम्रो जिडिपी त छैन, खरब, सरी 81 खरब।
आन्दोलनकारीहरूसँग सम्झौता गर्ने, त्यसपछि चाहिँ त्यो कार्यान्वयन नगर्ने, यसो गरेपछि चाहिँ जनताले तपाईँ र हामीलाई फेरि मान्छन्। यो देशको अस्तित्व नै राख्ने हो भने सत्ता र शक्तिमा गएकाले जब अप्ठ्यारो पर्छ सम्झौता गर्ने, सम्झौतालाई कार्यान्वयन नै नगर्ने। 46 सालको कुरा भन्नुहोस्, 62 63 सालको कुरा भन्नुहोस्, अब यसपालि पनि तपाईँहरूले चाहिँ जसरी पनि शिक्षा विधेयक पास गरेर ती हजारौँ चाहिँ शिक्षकहरू चाहिँ सडकमा छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
चारैतिर यो गणतन्त्र लोकतन्त्रमाथि जुन व्यापक हमला आक्रमण भइरहेछ, यसमा हामी सबै मिलेर मात्रै होइन, हामी आफूले चाहिँ भ्रष्टाचार गरेका छौँ, हामीले आफूले चाहिँ लोकतन्त्र गणतन्त्र विरोधी आचरण गरिराखेका छौँ भने जनतालाई कसरी तपाईँहरूले सम्झाउन सक्नुहुन्छ? आफ्ना साथमा भएका आफ्ना मान्छेले भ्रष्टाचार गरे पनि लुटे पनि त्यसलाई केही नहुने, त्यसभन्दा बाहिरकालाई कारवाही हुने भएछ जनताले हेरिराखेको छ नि। त्यस हुनाले मैले यो चाहिँ अधिवेशन अब बजेट अधिवेशन हो, मैले धेरैचोटि भनिरहेको छु, अब बजेटमा चाहिँ सबैको चाहिँ बराबर चाहिँ एउटा वितरण हुनुपर्छ। जो फान्से छ उसैले चाहिँ ठुलो चाहिँ ऊ चाहिँ रकम लैजाने, जसको चाहिँ तागत छैन उसले हेरे हेरे भयो भने त्यो पनि राम्रो हुन्न। कतिचोटि भन्ने, कतिचोटि तपाईँहरूलाई घोचिरहने, त्यस कारणले अब त हामीले पनि चाहिँ महसुस गर्नु पर्यो नि, हाम्रै कारणले लोकतन्त्र सकियो, गणतन्त्र सिद्धियो, धर्मनिरपेक्षता सिद्धियो भने त्यसलाई हामीले कसलाई दोष लाउँछौँ? त्यस कारणले हामी नै जवाफदेही हुन्छौँ। त्यस कारणले फेरि पनि साथीहरूलाई म अनुरोध गर्छु र हाम्रो तपाईँ चाहिँ बिचमा जतिसुकै मतभेद भए पनि लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता जोगाउनको लागि हामी फेरि पनि एकढिक्क हुनुको विकल्प छैन। भ्रष्टाचारको विरुद्धमा हामीले खुलेर संसदमा बोल्दै आएछौँ र भोलिका दिनहरूमा पनि भ्रष्टाचारीहरूसँग राष्ट्रिय जनमोर्चाले सहमति चाहिँ हुन सक्दैन, त्यसको विरुद्धमा लगातार आवाज उठाउँछ। अन्तिममा हामीले यहाँ चाहिँ सबभन्दा समस्या अहिले चाहिँ परदेशले भएको छ, परदेशले भएछ। जहाँ परदेश भएको ठाउँमा पनि बाँस पुल तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने जनताले। सङ्घीय प्रणाली ल्याएपछि स्विजरल्यान्ड बनाउँछौँ भने होइन तपाईँहरूले। महत्व र सिरामा एउटा बाँस पुल छ, एकचोटि तर्नलाई 20 रुपियाँ तिर्नुपर्ने नेपाली जनता। त्यही हो तपाईँहरूले सङ्घीयता ल्याएर चाहिँ यो उसलाई स्विजरल्यान्ड बनाएको नेपाल। त्यस कारणले फेरि पनि मेरो सुझाव के हो भने परदेश हामीले धान्न सक्दैनौँ, लाज घिन नमानिकन संविधान संशोधन गरेर प्रदेश खारेज गर्नुपर्छ, हटाउनुपर्छ।
राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन। र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नि ठुलो लोकतन्त्रवादी हुने। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले सधैँ भन्छु, म कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरूमा कतिपय कुराहरूमा म खरो पनि छु, जो म छोड्दिनँ पनि। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईँहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईँहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो, उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो। तपाईँहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ। त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। त्यो प्रदर्शनकारीहरूबाट कति कति राउन्ड चाहिँ प्रदर्शनकारीहरूबाट भएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? त्यसकारण म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ। नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ। तपाईँहरूले जबसम्म प्रजातन्त्र लोकतन्त्रको नाममा यस प्रकारको निरङ्कुशता चलाइराख्नुहुन्छ, हामीले यो निरङ्कुश तन्त्रको, यो व्यवस्थाको विरोध गरिराख्छौँ र यो पनि हेक्का रहोस्। हामीले यो संविधानको शपथ खाएका छौँ, तर यो संविधानले यो संविधानको आलोचना गर्ने र यो संविधान परिवर्तन गर्ने अधिकार पनि सुरक्षित गरेको छ। हामीले संविधानभित्रै बसेर यो संविधानको आलोचना गरिराखेका छौँ। र म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई, हामीले संयमता अपनाउँ। अब समस्या प्रणालीमै आयो, नेतृत्वको कुरा मात्रै होइन। त्यसकारण तपाईँले जबरजस्ती गरेर यो प्रणाली जोगिनेवाला छैन। त्यसकारण सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियारमा को छन्?
राजनैतिक दलले नियुक्ति गरेका मानिसहरू छन्। अदालतमा को हुन्छन्? तपाईँले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्, अनि उनीहरूले कारवाही गर्छ। व्यवस्था यस्तो निर्माण गर्नु भएको छ, अनि यस्तो व्यवस्थाको आलोचना नगरेर जनताले यो व्यवस्थाको समर्थन गर्छन्। त्यस कारणले यो व्यवस्थामा आमूल परिवर्तन हुन जरुरी छ। घमण्ड त्याग्नुहोस्। तपाईँहरूले प्रदर्शन गर्नुभएको ठुल्ठुलो लगानीका प्रदर्शनहरू पनि जनताले भर्खरै हेरिसकेका छन्। जनता अब कता गइसके भन्ने कुरा। त्यसकारण अब यो बेगलाई तपाईँहरूले रोक्न सक्नुहुन्न। अब नयाँ सहमति गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ। राजादेखि सबै गणतन्त्रवादीसम्म अटाउने, सबै राजनीतिक दलहरू समेत अटाउने हाम्रो मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ। कपीले काम लागेन। कुनै एउटा राजनीतिक दर्शन र आर्थिक प्रणालीले, म सक्छु सभामुख, प्रणालीले काम गर्ने रहेनछ भन्ने कुरा त हामीले दुईटा छिमेकीबाट उदाहरण लिनुपर्छ।
मान्य सदस्य, यहाँको समयलाई ख्याल गर्नु, समय सकिएको छ।
उत्तरपट्टि चीन, त्यो कुन राजनीतिक प्रणालीले काम गरेको होला, अनि दक्षिणपट्टि भारत, विपरीत राजनीतिक प्रणाली भएका देशहरूले गरिराखेको आर्थिक प्रगतिबाट हामीले सिक्नुपर्छ, उनीहरूले लिइराखेको लाभबाट सिक्नुपर्छ र हामीले पनि कसैको कपी होइन, मौलिक प्रणाली निर्माण गरेर जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद।
राजनीतिमा नयाँ शक्ति जन्मदैनथ्यो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए। प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगमा नियुक्ति, सडकमा शिक्षक र स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढाकेको अवस्था छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर होस्। निजी क्षेत्रको अवस्थामा पनि दयनीय छ। सरकारप्रति विश्वास छैन। अहिले बैंकले कम ब्याजमा ऋण प्रवाह गर्छु भन्दा पनि व्यवसायीहरू ऋण लिएर व्यापार व्यवसाय फैलाउन चाहेका छैनन्। लगानीको सुनिश्चितता छैन। भोलि के हुने हो भन्ने अन्यलपूर्ण अवस्थाले व्यवसायीहरू आक्रान्त छन्। निजी क्षेत्रलाई हेर्ने सरकारको दृष्टिकोण नै गलत रहेको छ। सभामुख महोदय, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 10 अर्बभन्दा बढीको अनियमितता भएको विषय बाहिर आएको छ। शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। सहकारी पीडितहरूले बचत फिर्ता पाएका छैनन्। एकजना योग्य र परिणाममुखी नेतृत्वकर्ता जसले 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गरी देशलाई उज्यालो पारे, उही व्यक्ति सरकारको निशानामा पर्यो। यसरी हेर्दा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध गर्ने प्रवृत्ति देखियो। पटक पटक सरकारमा गएका, सरकारको नेतृत्व सम्हालेका दलहरू यहीँ भएकोले कसले कति जिम्मेवारी लिएका थिए पक्कै सम्झना होला, छैन भने मैले डाटा पनि ल्याएको छु। अब भन्नुहोस्, समीक्षा, सुधार र सम्बोधनको अग्रसरता कसले लिनुपर्ने हो? हाम्रो संविधानले कसैको आगमन वा बहिर्गमनका लागि वैधानिक बाटो निर्दिष्ट गरिदिएकै छ। त्यसको प्रयोग गरेर जनमत मार्फत जो पनि शासन सत्तामा आऊ जाऊ गर्न सक्छन्। योभन्दा अर्को बाटो कसैले सोचेको छ र त्यसमा जबरजस्तीको प्रयास भयो भने मुलुक फेरि द्वन्द्व उन्मुख हुनेमा हामी सबैले ख्याल गर्नुपर्छ। अहिलेको मूल एजेन्डा रूपान्तरणका बाधक, परिवर्तनका अवरोधक र विकृतिका कारकहरूको अन्त्य हो। सुधारको सुरुवात संविधानमा रहेका कमजोरी सच्याएर गर्नुपर्छ, तर संविधान संशोधनका लागि सरकार बनाएका हौँ भन्नेहरू चुप छन्। हिजोका राजनीतिक, शासकीय र व्यवस्थापकीय कमजोरीको गम्भीर सामूहिक समीक्षा गर्नुपर्ने बेला छ। नागरिकहरूको असन्तुष्टिको आकार र मात्रा केलाएर तत्काल हुन सक्ने सुधारमा केन्द्रित हुनुपर्नेछ। तर यसबारे न संसदमा छलफल हुन्छ न संसद बाहिर। छलफल गर्ने भनिएको फोरममा सार्वजनिक खपतका लागि नेम प्लेट प्रदर्शन गरिन्छ, तर हामीलाई बोलाइँदैन। छलफलको वातावरण बनाउनु पर्ने सरकार सङ्ख्याको घमण्ड राख्छ, जुन घाम रहन्जेल आफू मात्रै शासन सत्तामा रहने हो जस्तो ठान्छ। विपक्षीको आवाज सुन्दैन, हुर्मत लिन्छ, प्रतिशोध साध्छ। विगतको दोषमा आरोप प्रत्यारोप गरेर भविष्य सुनिश्चित हुन्न। आरोप प्रत्यारोपको निरन्तरताले त हामीलाई झनै पछाडि धकेल्छ। त्यसैले इतिहासको पाठबाट सिक्दै समुन्नत भविष्यका लागि हामी राजनीतिक दलहरूले यथार्थ स्वीकारेर जनविश्वास आर्जन गर्ने योजना तय गर्नुपर्छ। आउनुहोस्, खुला हृदयले छलफल गरौँ। सम्माननीय सभामुख महोदय, यो बैठकमा मैले हाम्रो सभापति रवि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ। संसदीय छानबिन विशेष समितिको निष्कर्ष र सिफारिस विपरीत उहाँलाई चार चारवटा जिल्लामा फरक फरक कानुन टेकेर फौजदारी मुद्दा लगाइयो। चितवनका जनताले, मतदाताले अगाध विश्वासका साथ सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपाओस् भनेरै होला सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर उहाँको सांसद पद निलम्बन गरियो। लोकतान्त्रिक राज्यले थुना बाहिरै रहेर नागरिकलाई मुद्दाको प्रतिरक्षा गर्ने वातावरण प्रोत्साहित गर्नुपर्ने हो, तर सरकार उहाँलाई जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भएको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म सक्छु सम्माननीय सभामुख महोदय, सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेका क्रियाकलाप झनै आपत्तिजनक थियो।
आफ्नो अभिव्यक्ति सच्याउनुहोस्।
कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरी पक्राउ पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको छ। हामीमाथि प्रतिशोध र नियतवश आक्रमण भएकाले यस्तो बेला हाम्रो अलिकति आक्रामकता स्वाभाविक पनि हुन्छ। यसको हिसाब किताब 84मा गरौँला। हामी नेताको तहमा माथापच्ची गर्नु भन्दा नागरिकहरूसँगको आत्मीयताबाट बल आर्जन गर्ने कुरामा विश्वास राख्छौँ र त्यही गर्नेछौँ। तर कम्तीमा सरकारले राम्रो गर्ने उद्देश्य राखेमा असल नियतका साथ हामी सघाउनेछौँ। अन्त्यमा यो अधिवेशनले जनमुखी नीति तथा कार्यक्रम र आवश्यकताका आधारमा सन्तुलित बजेट बनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
कि नेता दलाल माफिया त्यहाँ नेताले सहयोग उसँग माग्न थाल्यो। पहिला अपराधीले सहयोग माग्थ्यो नेताहरूसँग, मलाई छुटाइदिउ, मलाई दलाली गर्नु छ, तस्करी गर्नु छ, सबै। जब यो बुझेपछि नेताले बुझ्यो कि यिनीहरूकोमा त शक्ति छ, पैसा छ, नेताले निर्वाचन जित्नको लागि तस्कर दलाल माफियाको सहारा लियो। अब नेता तस्कर दलाल माफिया के बुझ्यो भने कि जब हाम्रै सहयोगबाट नेता बन्छ भने, चुनाव जित्छ भने हामी नै किन नेता नहुने? समस्या यहाँ छ। आज तस्कर दलाल माफिया राजनीतिमा हावी छ। म एउटा दुईटा इक्जाम्पल दिन चाहन्छु। सरकार सानो सानो कुरा जुन जसलाई कार्यकारी निर्णय भन्छ, यही संजोगले उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ, गृहमन्त्रीजी पनि हुनुहुन्छ, कार्यकारी निर्णय पनि गर्ने अवस्थामा छैन कि दलीय भागभण्डाको कारणले। बजाप्ते कानुनमा छ गभर्नरकी नियुक्ति रिटायर हुनुभन्दा पहिला, अवकाश प्राप्त गर्नुभन्दा एक महिना पहिला हुने। अवकाश पनि भइसक्यो, महिनो बित्छ, त्यो पनि भागभण्डाको प्रेसरले, दलीय दाव अनि तस्कर दलालको प्रभावले नियुक्ति भएको छैन। आइजीको नियुक्ति त्यहाँ जहिले पनि परम्परा थियो कि 15 दिन एक महिना बिदामा बस्ने, किनकि त्यसलाई एक अर्को ओभरल्यापिङ पिरियड पनि भन्छ। तर आइजी रिटायर हुन्छ त्यो दिन आइजी नियुक्ति हुन्छ। सानो सानो चाहे बिमा समितिको होस् या अन्य जहाँ नियुक्ति हुन्छ, हुँदा हुँदा त के भने युनिभर्सिटी छ तर भिसी खाली छ।
सरकारलाई शिक्षा चाहिँदैन, सरकारको प्रहारै शिक्षा समाप्त गर्नेमा छ, सरकारको प्रहारै अर्थतन्त्र समाप्त गर्नेमा छ। हामी आज गरिब देशको एउटा जनप्रतिनिधि बोल्दैछु, 27 खरब ऋण बोकेको देशको जनप्रतिनिधि बोल्दैछु। त्यो जनताको विकासको लागि भएको होइन, ठाउँ ठाउँमा टावर ठहराउनुको लागि र नेताजीहरूको सुविधाको लागि ऋण आएको हो। यो रेसियोमा ऋण भयो भने नेपालको जिडिपीको साइजभन्दा बढी ऋण हुन्छ, जो नेपालले पे ब्याक पनि गर्न सक्दैन। आजको दिनमा संविधान जारी हुँदाखेरि 9 खरबको ऋण, जम्मा 9 वर्ष संविधानको भएछ 27 खरब, 3 गुणा बढाएको छ। अर्को 9 वर्षमा त 3 गुणा 27को त पुग्छ नि, 81 अरब पुग्छ। 81 अरब त हाम्रो जिडिपी त छैन, खरब सरी 81 खरब। त्यस कारणले अहिले जे भइरहेछ, हामी इकोनोमिक क्राइसिसमा छौँ, तर लुट्नेमा पनि हाम्रो कहीँ लगाम लाग्दैन। फाइनेन्सियल एनार्किकल स्टेट यसलाई घोषणा गर्यो भने छैन। हामी फेल्ड स्टेटको एभ्री इन्डिकेटर पुरा गरिराखेका छौँ, हामी एफएटिएफको ग्रे लिस्टमा छौँ, तर अहिले पनि हामी बिचौलिएबाट निर्देशित छौँ। अहिले पनि
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जस्ट म 30 सेकेन्डमा म सकाउँछु। त्यस कारण मेरो आग्रह के छ भने हामी खुला जनपक्षीय छलफल गरौँ, जनताको जुन दिनदिन उसको शास्ति बढिरहेछ त्यसमा छलफल गरौँ। जनताले लोकतन्त्र बचाउँछ। आजसम्म दुनियाँमा न नेताले लोकतन्त्र लाएको हो न लोकतन्त्र बचाउने क्षमता राख्छ। लोकतन्त्र बचाउने क्षमता नेपाली जनतामा छ र नेपाली जनता टाइम टाइममा बचाएको छ, नेताले ध्वस्त पारेको छ। यति म भन्न चाहन्छु। धन्यवाद।